नेपालमा राजा फर्किनको लागि देशमा दुईटा मेजर पार्टी काङ्ग्रेस र एमाले, यी दुईटै पार्टीले राजतन्त्र स्वीकार्नुपर्छ अथवा दुईटा पार्टीमध्ये एउटा पार्टीले कम्तीमा पनि एउटा पार्टीले स्वीकार्नुपर्छ। यति नभएसम्म देशमा राजतन्त्र फर्किन सजिलो छैन। अलि वृद्ध हुँदै गए, अब आफू हुँदैखेरि राजतन्त्र फर्काउन सके भने फर्किन्छ, नफर्किँदैन भन्ने पनि लाग्यो होला।
हो,
त्यही भएर उहाँ कहिले थाइल्यान्ड, कहिले सिङ्गापुर, कहिले इन्डिया, कहिले लखनऊ, कहिले त्यहाँ भुटानतिर कुद्या कुदै छन्। अब यसले गर्दा राजाको एउटा मान्छेले राजा सक्रिय भए भन्ने राजावादीहरूलाई त दङ्ग छन्। तर मलाई के लागेको छ भने राजा भुटान र लखनउको दौडले राजाको लखनउमा जाने मुख्यमन्त्री भेट्ने, भुटानमा जाने त्यहाँको मुख्यमन्त्री जस्तै राजालाई भेट्ने हैसियतले त उहाँ चाहिँ बाहिरी स्वरूप त के देखियो भन्दा उहाँ नेपालको राजा भन्दा पनि नेपाल चाहिँ भारतको एउटा प्रान्त अनि प्रान्तीय नेताहरूसँग गएर छलफल गर्ने जस्तो स्थिति आयो।
जस्तो उहाँलाई।
लखनऊ र चाहिँ भुटान घुम्दा घुम्दै आएको राजा कति राष्ट्रवादी हुने हो? दौडले राजालाई भुटानभन्दा माथि उठ्न आइहाले पनि भुटानभन्दा माथि पुग्ने स्थिति देखिँदैन। अब राजा चाहिँ कुद्या कुदैछन् वरपर गरेर उही उखु को बाहिरपट्टि कमिलो कुद्छ नि, तर गुलियो उसले काहीँ पनि थाहा पाउँदैन भने जस्तै खास गरी इन्डियाको डिलिङ के छ राजालाई थाहा छैन। उखुमा कमिलो कुदे जस्तो उनी दिल्ली र त्यहाँ लखनऊ र भुटान कुदिया कुदैछन्। त यसले गर्दा एउटा राजालाई नै प्रयोग गर्ने, एउटा राजाको हाउ देखाएर अरूबाट केही फाइदा लिने खेल पो हो कि? पनि राजा ल्याउँदाखेरि त म चाहिँ यसै सग्लै राजा त फटाउँदैन नि, भुटानै बनाएर पठाउँछ। हेर्नुहोस्, ठुलो जनमत राजाको पक्षमा आइसके देखिँदैन। यो विदेश दौडले त राजाको व्यक्तित्व अझ कमजोर बनाउँदै लगेको छ। त राजाले आफै पनि मूल्याङ्कन गर्नुपर्ने हो। र
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता आरके मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजा जसरी अहिले सक्रिय भइरहेका छन् नि, देश विदेशमा जाने, नेपालमा पनि देशभित्र पनि ठाउँ ठाउँमा गएर भेटघाट गर्ने, जसरी उनको भेटघाट बढिरहेको छ अहिले राजा ज्ञानेन्द्रको, कतिले यहाँ चाहिँ नेपालमा राजा ल्याउने वातावरण बनाइँदैछ पनि भन्छन्, भीम रावलको पनि निकटता अहिले राजासँग बढिरहेको छ पनि भन्छन्। यो के देख्नु भएको छ? साँच्चै अरूले भने जस्तै राजा अब आउने हो नि त?
होइन, मैले त धेरैचोटि भने, नेपालमा राजा फर्किनको लागि देशमा दुईटा मेजर पार्टी काङ्ग्रेस र एमाले, यी दुईटै पार्टीले राजतन्त्र स्वीकार्नुपर्छ अथवा दुईटा पार्टीमध्ये एउटा पार्टीले कम्तीमा पनि एउटा पार्टीले स्वीकार्नुपर्छ। यति नभएसम्म देशमा राजतन्त्र फर्किन सजिलो छैन। एकछिन मानौँ सेनाकै भरमा राजा ल्यायो भने पनि कति दिन हुन्छ? सेना भनेको त पोलिटिकल फोर्स होइन, बन्दुकै देखाएर मात्रै टिक्छ। अनि अब राजा यहाँ आइसकेपछि अनि विदेशमा मात्रै विदेशी सपोर्ट मात्रै राजालाई भएर देशभित्रको सपोर्ट भएन भने त्यो पनि टिक्दैन। त्यस कारण म त्यति सजिलो अवस्था म देख्दिनँ। म चाहिँ अब राजा चाहिन्छ कि चाहिँदैन एउटा विषय भयो, राजा देशभित्र आएर टिक्छन् कि टिक्दैन अर्को कुरो भयो। म चाहिँ अहिलेसम्मको वातावरण राप्रपाकै बलमा मात्रै देशमा राजतन्त्र ल्याएर टिक्छ जस्तो मलाई लाग्दैन। र त्यो अहिले म के देखिरहेको छु भने राजा तैपनि राजाको छटपट्टि अब उमेरको हिसाबले पनि होला, किन अब अलि वृद्ध हुँदै गए, अब आफू हुँदैखेरि राजतन्त्र फर्काउन सके भने फर्किन्छ, नफर्किँदैन भन्ने पनि लाग्यो होला।
हो,
त्यही भएर उहाँ कहिले थाइल्यान्ड, कहिले सिङ्गापुर, कहिले इन्डिया, कहिले लखनऊ, कहिले त्यहाँ भुटानतिर कुद्या कुदै छन्। अब यसले गर्दा राजाको एउटा मान्छेले राजा सक्रिय भए भन्ने राजावादीहरूलाई त दङ्ग छन्। तर मलाई के लागेको छ भने राजा भुटान र लखनउको दौडले राजाको भन्दाखेरि एउटा प्रान्तीय स्तर भइसक्यो क्या। म चाहिँ उहाँ दिल्लीतिर गएको चर्चा कम सुनिन्छ, लखनउमा जाने मुख्यमन्त्री भेट्ने, भुटानमा जाने त्यहाँको मुख्यमन्त्री जस्तै राजालाई भेट्ने हैसियतले त उहाँ चाहिँ बाहिरी स्वरूप त के देखियो भन्दा उहाँ नेपालको राजा भन्दा पनि नेपाल चाहिँ भारतको एउटा प्रान्त अनि प्रान्तीय नेताहरूसँग गएर छलफल गर्ने जस्तो स्थिति आयो।
जस्तो उहाँलाई
यसले नेपाली राष्ट्रवादी नेपालीहरूलाई कता कता भोलि के होला, म चाहिँ भुटान जस्तै पो हामी होइन हौँ कि हुने हौँ कि किन भुटानको राजा पनि यहाँ आउने, यहाँको राजा पनि भुटान जाने भन्दा भुटान भनेको चाहिँ इन्डियाको चाहिँ एउटा प्रान्तको रूपमा जस्तो रहेको राजा, विदेश मन्त्रालय, विदेश नीति र सुरक्षा नीति सबै दिल्लीले निर्देशन गर्ने सम्झौतै भएको भुटानसँग हाम्रो सम्बन्ध र अनि यतापट्टि लखनऊमा पनि प्रान्तीयमा चाहिँ नेताहरूसँग मुख्यमन्त्रीसँग स्वागत गर्ने र यी कुरोले गर्दा त झन् एउटा अन्यलता, राष्ट्रवादी सोचमा एउटा अन्यलता लिएर आएछ।
भुटान जस्तै पो भइदिने हो कि?
अब मेरो सोचमा राजा चुप्पै लागेर देशमा अनि सत्कार्य गर्दै देशका कमी कमजोरीलाई टिप्पणी गर्दै राष्ट्रको सीमामा नै बसिदिएदेखि मान्छे सायद त्यसले राजाकै पक्षको जनमानस बिस्तारै डेभलप गर्थ्यो होला। किन राजा भनेको राष्ट्रवादसँग जोडिएको राजा मात्रै नेपालमा टिक्छ। राष्ट्रवादसँग प्रश्न उठेको राजा यही रूपमा दिल्लीमा लखनऊ र चाहिँ भुटान घुम्दा घुम्दै आएको राजा कति राष्ट्रवादी हुने हो?
त्यसो भने त प्रश्न होला।
भोलि मान्छेको चेतनामा त चिन्ता लाग्ने भयो। अब राजा पदकै निमित्त मात्रै राजा हुने हो भने त हिजै चाहिँ म भुटान हुन्छु भनेमा त राजालाई इन्डियाले नै सपोर्ट गर्थ्यो होला। त्यो त राजाले अहिलेसम्म भने सुनेको छैन, देखा पनि छैन। भनेपछि त्यस कारण यो अहिलेको दौडले राजालाई भुटानभन्दा माथि उठ्न आइहाले पनि भुटानभन्दा माथि पुग्ने स्थिति देखिँदैन। र अर्को कुरो त मलाई के लाग्छ भने यो जम्मै इन्डियाका जहिले पनि भारतका नेपालप्रति दुईवटा खेल हुन्छन्।
भुटानकै हैसियतमा हुन्छन्।
हिजो गणतन्त्र, हिजो पञ्चायत जाने बेलामा पनि राजा र पञ्चायत एकातिर, आन्दोलनकारी बहुदलवादी शक्ति एकातिर हुँदा पनि इन्डियाले डबल डिलिङ गर्यो। यतातिर चाहिँ बहुदलवादीलाई गणेशमानजीको घरको बैठकमा भारतीय सबै नेताहरू आएर अब देशमा चाहिँ निर्दलीयता हट्नुपर्छ, देशमा संवैधानिक राजतन्त्र आउनुपर्छ भनेर एकातिर भाषण गर्छन्। अर्कातिर भित्रबाट चाहिँ यो विदेश नीति र सुरक्षा नीति चाहिँ हामीलाई दिने हो भने पञ्चायत टिकाइदिन्छु भनेर बार्गेनिङ गर्छन्। त्यो डबल डिलिङ त्यतिकै थियो। त्यतिखेर राजा वीरेन्द्रकै चाहिँ सुझबुझको कारणले म विदेश नीति र सैनिक नीति भारतलाई बुझाएर राजा हुनुभन्दा म देशकै बहुदलवादी नेताहरूसँग कुरो गर्छु भनेर राजाले बहुदलवादी हामी नेताहरूसँग कुराकानी गरेर देशमा बहुदल दिएका थिए।
हो हो,
चाहिँ यदि राजालाई शासन गर्ने मात्रै मोह भए भुटान जस्तै भएर त्यतिखेरै हामी भुटान हुन्थ्यौँ। चाहिँ अब त्यो राजा मानेन तपाईँ त्यो भनेको मैले त्यतिखेर डबल डिलिङ थियो भने अब यो पछि 63 सालमा कति डबल डिलिङ थियो त्यति खुलिया छैन।
राजाले नचाहेको भए त्यति बेला भयो।
अब सायद त्यतिखेर चाहिँ राजालाई हटाउनै पर्छ भनेर इन्डियामा चाहिँ जोडकोड कसेर त्यतिखेर काङ्ग्रेस आईको सरकार थियो, उसैको पहलमा नै यहाँ सारा गतिविधि र माओवादी समेतलाई उचालेर यहाँ गणतन्त्र घोषणा गरे। भरे नेपालीहरू पनि त्यसैको पछि लागे। चाहिँ र अहिले पनि मलाई के लाग्छ भने इन्डियाको डबल डिलिङ कतै राजालाई चाहिँ लखनऊ र दिल्लीमा भुटान घुमाएर नेताहरूलाई सँग बार्गेनिङ गरिराखेका त छैनन्। चाहिँ अब नेताहरूसँग बार्गेनिङमा के के कुराहरू छ, एकातिर संविधान संशोधनको कुरो आइरहेको छ, अर्कातिर ओलीले 87 बेला यता संविधान संशोधन हो, हिजो संविधान संशोधनको कार्यक्रम राख्ने र काङ्ग्रेस एमालेको गठबन्धन गर्ने पनि ओलीजी नै।
हुँदैन हुँदैन भन्दै।
अहिले तिनै ओली अहिले 84 भएन, 84को पनि 3 वर्ष पछाडि मात्रै संविधान संशोधन हुन्छ भन्दै त्यसलाई नकार्ने पनि ओलीजी नै हुन्। यो स्थितिले मलाई के लाग्छ भने यो संविधान संशोधनमै बार्गेनिङ चाहिँ यो कुरो संविधान संशोधन गर भन्ने बार्गेनिङ इन्डियाले गरिराखेको त छैन। एकातिर बार्गेनिङ गर्छ, त्यो बार्गेनिङ मानेन भने राजा ल्याउँछु भनेर चाहिँ अर्कातिर अर्को कार्ड देखाउँछ। यस्तो खेल भइरहेको छ भन्ने मलाई लाग्छ। म चाहिँ किन राजा ल्याउने भन्दा पनि राजाको हाउ देखाएर यी दलहरूलाई आफ्नो कमा चाहिँ कन्भिन्सिङमा लैजाने अथवा उनीहरूले के माग छ, अब त्यो माग त अहिले बाहिर खुलिया छैन, कुनै दिन खुल्ला म चाहिँ बिना माग यो बार्गेनिङ चलिरहेको छ जस्तो मलाई लाग्दैन। अनि अब किन राजा साँच्चीकै इन्डियाले ल्याउन चाहे त बीजेपी हिजो बहुमतमै हुँदाखेरि त उसले केही गरेन।
हो हो,
अब अहिले अल्पमतको बीजेपीले राजा ल्याउने कुरो गर्छ जस्तो मलाई लाग्दैन। किन अहिले पनि दिल्लीमा गएर केन्द्रीय सरकारसँग, केन्द्रीय सरकारका नेताहरूसँग राजाको भेट भयो भन्ने कुरो त आएको छैन। चाहिँ तल तल प्रान्तीयहरू निकाल्छन्, त्यसमा पनि अब इन्डियाको आरएसएस जुन यो छ, आरएसएसले चाहिँ राजाको कुरो उठाएकै छैन। अब आरएसएसलाई के थाहा छ भन्दा आरएसएसका नेपालमा थुप्रै शाखाहरू छन्, उनीहरूलाई नेपालको नेपालीहरूले के सोच्छन् भन्ने कुरो इन्डियाका कुनै पार्टीलाई भन्दा आरएसएसलाई धेरै थाहा छ।
छन् छन्। किनभने यहाँ
म चाहिँ कि यहाँका धेरै गतिविधिसँग उनीहरू सम्बन्धित छन्। यहाँका धेरै मलाई त आरएसएसका सिस्टर युनिट नै देशमा 50-60वटा युनिटहरू छन्। यसलाई आरएसएस चाहिँ स्वयंसेवक दल के के दल भन्ने यिनीहरूले यहाँ बनाएका छन्।
हो
यसको रिपोर्टको आधारमा राजतन्त्र टिकाउन सकिँदैन भन्ने कुरा त्यो आरएसएसलाई लागेको हुनसक्छ र उसले हिन्दू धर्मको मात्रै कुरो उठाउँछ, राजतन्त्रको कुरो उठाएको छैन।
राजाको उठाएको छैन।
उसले कुरो नउठाएको हुनाले बीजेपीमा पनि बोलेको छैन। अब राजा चाहिँ कुद्या कुदैछन् वरपर गरेर उही उखु को बाहिरपट्टि कमिलो कुद्छ नि, तर उसले कहीँ पनि थाहा पाउँदैन भने जस्तै खास गरी इन्डियाको डिलिङ के छ राजालाई थाहा छैन। उखुमा कमिलो कुदे जस्तो उनी दिल्ली र लखनऊ र भुटान कुद्या कुदैछन्। त यसले गर्दा एउटा राजालाई नै प्रयोग गर्ने, एउटा राजाको हाउ देखाएर अरूबाट केही फाइदा लिने खेल पो हो कि।
राजा देखाएर या यिनी पार्टीसँग बार्गेनिङ गर्ने
म चाहिँ राजालाई यहाँ राजतन्त्र फर्काउने। अब इन्डियाले उसकै इन्ट्रेस्टमा हिजो राजा पनि हटायो, अब अहिले उसको इन्ट्रेस्टमा नै राजा ल्याउँदाखेरि त म चाहिँ यसै सग्लै राजा त फटाउँदैन नि, भुटानै बनाएर पठाउँछ। हेर्नुहोस्, अब यी नेपालीले राजा ल्याउनु एउटा कुरो भयो, अब विदेशीले राजा ल्याउने भनेको त विदेशीको स्वार्थ नपुगी ल्याउँदैन। यो कुरोमा अब राजा जस्तो अब राजाकै कुरो पनि चाहिँ इन्डियाको एउटा नेताले त राजालाई चाहिँ इन्डियामै मिल्ने जस्तो कुरो गर्दाखेरि राजाले मानेनन् भन्ने चर्चा आएको छ भने चाहिँ त्यो काहीँ काहीँ त्यो सन्देश दिन खोज्या होला।
हो कुराहरू।
भुटानमा लगेर एउटा सन्देश म चाहिँ भारतीय नेताले त्यो कुरो चाहिँ अब हामी विशाल हिन्दू स्टेट बनाऊँ अनि हामी एउटै संस्कार संस्कृतिका देश हौँ भनेर जुन भनिने कुरो राजासँगै राखियो भनेर जुन प्रेसमा आएको छ त्यो सही हो भने त्यो अर्को सन्देश हो। त्यो राजालाई त्यो सन्देश दिँदै दिँदै गलाउन खोज्या हो, चाहिँ मनाउन खोज्या हो। त्यो स्थितिले त हामीले त्यस्तो राजा त नेपालीले स्वीकार्दैनन्। फेरि चाहिँ देशभक्त राजा हुँदा पो यति मास पनि अगाडि आएको छ। अब यो मास पनि टुटाउने किसिमको काम राजा उता गएर गरिरहेका छन् र मलाई लाग्छ राजालाई त्यहाँ जम्मै घुमाएर चाहिँ एउटा how create गर्दै म चाहिँ अब यहाँ नेताहरूलाई गलाउने दबाउने अथवा एउटा वातावरण बनाउने काम भएको छ कि भन्ने मलाई चाहिँ एकदम प्रशस्त शङ्का लाग्छ। किन भारतीय नेताहरू ठुलो राष्ट्रको नेता जहिले पनि नेपालसँग डबल डिलिङ गर्दै आउँथे, 7 सालदेखि नै हो। यता एकातिर राणा हटाए, अर्कातिर राणालाई नै खेलाए, म चाहिँ अर्कातिर यहाँ पार्टीका नेता बनाए, अर्कातिर क्याबिनेटमा उनीकै मान्छे बोलाएर उनले जे जे भन्छन् त्यही त्यही कुरो गर्न काम लगाए। 7 सालदेखि नै त्यो डिलिङ त अहिलेसम्म चलेकै छ नि। म चाहिँ अहिले अलिअलि रूप बलिया छ, डबल डिलिङ हुनुको सकिया छैन। अब त्यो डबल डिलिङबाट राजा बच्नुपर्ने हो। म चाहिँ त्यो डबल डिलिङ गर्ने इन्डियाको गतिविधिको गोटी पो राजा हुँदैछन् कि त्यो राजाले पनि सोच्नुपर्ने विषय हो। त्यसले राजाको व्यक्तित्व, राजतन्त्रको व्यक्तित्वलाई पनि सुहाउँदैन अनि त्यसो गरेर देशमा फर्किन सक्ने स्थिति पनि बन्दैन, राजतन्त्र फर्किएर टिकाउन सक्ने अवस्था पनि बन्दैन। त्यही कारण त्यसको लागि त नेपाली जनताले नै राजालाई माग गरे भने मात्रै चाहिँ त्यो चाहे आन्दोलन होस् चाहे संसदको हैसियतले होस्, म चाहिँ अब त्यो आयो भने एउटा कुरो भयो। त त्यो पनि मलाई लाग्दैन कि अहिलेसम्म पनि त्यत्रो ठुलो जनमत राजाको पक्षमा आइसके देखिँदैन। यो विदेश दौडले त राजाको व्यक्तित्व अझ कमजोर बनाउँदै लगेको छ। त राजाले आफै पनि मूल्याङ्कन गर्नुपर्ने हो र देश झन् अस्थिरताको भमरीमा अगाडि जाँदैछ, दाउपेचको खेलमा अगाडि जाँदैछ र हामी दिनदिनै एउटा अप्ठ्यारो अवस्थामा फस्दैछौँ र यसले हामीलाई कहाँ लगेर पहरामा ठोकाउँछ अहिलेसम्म टुङ्गो लागेको छैन। तैपनि नेपाली आम मान्छे राष्ट्रवादी छन्, देशभक्त छन्, त्यही नेपालीकै त्यही सोचमा नेपाल टिक्न सक्छ, नेपाल विलयनको बाटोमा चाहिँ जान सक्दैन।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
म लाग्छ देशको यो सङ्कटमा अहिले पनि मलाई लाग्छ नेताहरूको सद्बुद्धि आओस्, राष्ट्र बचाउने काममा लागुन्, भ्रष्टाचार नियन्त्रण गर्ने र गरिबी उठाउने काममा लागुन् अनि यो शुद्ध राजनीतिक आचरणमा जाने कुरोमा लागुन् र देशलाई सङ्कटमुक्त गर्ने काममा लागुन्। नभए पार्टीका नेता सिद्धिने मात्रै होइन, देशमै ठुलो सङ्कट आउन सक्छ।
अब यो सिस्टममा माथि होइन कि देशको सार्वभौमिकतामा पनि सङ्कट आउन सक्छ। त्यसबारेमा अब घुम्दै फिर्दै सिक्किममा आएको लिम्दुपको भूमिकामा हाम्रा नेताहरू नपुगुन्, यही आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।